बुद्धशान्ति गाउँपालिका शिक्षा शाखामा आज तनाव भएको छ। विद्यार्थीहरूको केही समय परीक्षा स्थगित गर्नुपर्छ भन्ने मागलाई वेवास्ता गरिएको भन्दै नेविसंघ बुद्धशान्तिले आज शिक्षा शाखामा धर्ना दिएकोले तनाव बढेको हो।
पाइँदैन। तमाम विद्यार्थीको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन। शिक्षा शाखा जिम्मेवार बन। शिक्षा शाखा जिम्मेवार बन। कक्षा 11 को परीक्षा केही समयलाई स्थगन गर। कक्षा
यता बुद्धशान्ति गाउँपालिका शिक्षा शाखा प्रमुख कमल निरौलाले पनि फटाइँ गरेको पाइएको छ। नेविसंघ बुद्धशान्तिले भोलिबाट सञ्चालन हुने कक्षा 11 को परीक्षा केही दिन रोक्नका लागि बुझाएको विज्ञप्ति सम्बन्धित निकायमा पठाएर छलफल गरिने भनेर उनले भने तापनि उक्त विज्ञप्तिलाई वेवास्ता गर्दै कतै नपठाई उनले फटाइँ गरेको पाइएको हो। नेविसंघ बुद्धशान्तिले आज 12 बजे बुझाएको उक्त विज्ञप्तिमा पछिल्लो समय बुद्धशान्तिमा कोरोना संक्रमित बढ्दै गएकोले केही दिन कक्षा 11 को परीक्षा स्थगित गर्न अनुरोध गरिएको थियो। विज्ञप्ति पाइसकेपछि तत्काल सम्बन्धित निकायमा यसको जानकारी दिने भने तापनि शिक्षा शाखा प्रमुख निरौलाले उक्त पत्र काहीँ नपठाई आफूसँगै राखेको विद्यार्थी नेताहरूको आरोप छ।
सुनिदिनु पर्ने कुरा हो कि होइन त्यति मात्रै भनिदिनु न सर। तपाईँले सुनिदिनु पर्ने कुरा भए तापनि तपाईँले किन यो काम गर्नु भएन क्या? हामीले ल्याएको कुरालाई चाहिँ किन यसरी लापरवाही वेमा लानुभयो
सुन्नु भएको छैन तपाईँले सर, एकतर्फी लापरवाही भएको छ।
सर? तपाईँले किन यो लापरवाही वेमा लानुभयो क्या?
तपाईँको फटाइ देखिरहेको छ सर, यहाँनिर सरासर हेर्दाखेरि एउटा पनि गर्नु भएको छैन।
हामी छिर्ने बित्तिकै तपाईँले कुन शब्दले भन्नुभयो आफै सोच्नु न एकपल्ट, हामी छिर्न
हामीले तपाईँबाट केही हुन्छ भनेर तपाईँसँग आयौँ कुरा लिएर होइन सर। तपाईँले सुनिदिनुहुन्छ, तपाईँले केही कदम उठाउनुहुन्छ, तपाईँले बोलिदिनुहुन्छ भनेर आयौँ यहाँनिर लिएर, तर तपाईँले अहिलेसम्म एउटा पनि केही राम्रो गरिदिनु भएन क्या सर। अनि अब हामी चाहिँ के गर्ने यहाँ बसेर?
अब तपाईँ विराटनगर शिक्षा शाखा यो के अरे शिक्षा
अब
फोनै लगाउनु भएको छैन।
केन्द्रमा पठाउँदाखेरि तर व्यक्तिगत मेलबाट पठाउँदै हुनुहुन्छ, त्यो पनि कतिखेर पठाएको थाहा छैन।
तपाईँलाई फोन गर्नु न त सर, मेल ठिक छ सर, तपाईँले मेल 1 घन्टा अगाडि पठाउनु भयो ठिक छ, हामीले केही भएन। अब फोन चाहिँ गरिदिनु न भन्दा पनि फोन पनि गरिदिनुहुन्न।
त्यो मेलको जवाबै आउँदैन भने त मेल पठाएको
अनि तपाईँले त्यो फोन ठिक छ नगर, तर हामीलाई के अधिकार छ भने
अब तपाईँले हामीले चाहिँ कहाँ, अब के हामी सबैजना विराटनगरै जानुपर्ने हो कि के चाहिँ गर्नुपर्ने हो सर तपाईँसँग लिएर?
होइन, हामीले कल गर्न अधिकारी हुने भए हामी कल गर्थ्यौँ, त्यो पनि गाह्रो भएन। तर हामीले के अधिकार छ र त त्यहाँ फोन गर्ने? तपाईँसित त अधिकार छ नि, त्यति चाहिँ बुझिदिनुहोस् न भनेको त हामीले अरू केही भनेको छौँ तपाईँसित?
2 घन्टा भयो फोन गर्नु भनेको।
अब यस्तो फाइनल कुरा भइसक्यो कि बुझ्ने नबुझ्ने कुरा आउँदैछ।
होइन, उहाँले आफ्नो निर्णय भित्री गर्नुहुन्छ, हामी पनि निर्णय भित्री गर्छौँ, बस।
अब परीक्षा कुनै पनि हालतमा हुनु हुँदैन भन्ने माग भएछ भने परीक्षा केन्द्रमा ताला लाउँछौँ, शिक्षा शाखामा ताला लाउँछौँ। जबसम्म उहाँले निर्णय दिनु हुन सक्यो तबसम्म उहाँ र हामी यहीँ बस्छौँ। यही हो फाइनल निर्णय।
यति हो फाइनल, हुँदैन।
त्यही अब फोन सोनको कुरा सकिसक्यो, उहाँले हात भएको छ। कुनै पनि हाम्रो परीक्षा रोकिनुपर्छ, त्यही हाम्रो माग। यदि परीक्षा गरियो खण्डमा भोलि ताला लाउँछौँ, ताला लाएर विद्यार्थीहरूले परीक्षा दिनु नपाएको खण्डमा शिक्षा शाखा प्रमुख जिम्मेवार हुन्छ र त्यसपछिको परिणाम के हुन्छ त्यो समयले देखाउँछ।
अहिले उनीसँग यस विषयमा बुझ्दा केही समय अघि पठाएको तर गाउँपालिकाको नभई आफ्नै व्यक्तिगत मेलबाट पठाएको भन्दै उनी पन्छिन खोजेका छन्। यता नेविसंघ बुद्धशान्तिले 12 बजे विज्ञप्ति बुझाउँदै 2 घण्टामा कुनै निर्णय नआए गाउँपालिकामा धर्ना दिने घोषणा गरेको थियो। 2 घण्टामा गाउँपालिकाको तर्फबाट कुनै निर्णय नआएपछि धर्ना दिन गाउँपालिका शिक्षा शाखा पुगेको नेविसंघले शिक्षा शाखा प्रमुखले फटाइँ गरेको बुझेपछि उनको व्यक्तिगत निर्णयमा परीक्षा सञ्चालन गर्न दबाब दिएको भन्दै भोलिदेखि परीक्षा सञ्चालन गरे तालाबन्दी गर्ने चेतावनी समेत दिएको छ। बुद्धशान्ति साप्ताहिकका लागि ज्ञानु भट्टराईको सहयोगमा रोशन भट्टराईको रिपोर्ट।